श्री गणेशाय नमः। श्री परमात्मने नमः। सर्वचैतन्यरूपां तामाद्यं विद्यं च धीमहि बुद्धिं यानः प्रचोदयात्। यौ तौ शङ्खकपालभूषितकरौ मालास्ति मालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागादिगोवाहनौ दिविद्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतं सदाशिवौ हरिहरौ श्रीवत्सगङ्गाधरौ भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यं विना न पश्यन्ति शान्तस्वरतमीश्वरम्। श्रुतं भज गोविन्द गोविन्द गोपाल भज गोविन्द गोविन्द गोपाल भज मुरली मनोहर नन्दलाल भज मुरली मनोहर नन्दलाल।
नन्दलाल।
भज गोविन्द गोविन्द गोपाल भज मुरली
भज गोविन्द मनोहर नन्दलाल
भज गोविन्द गोविन्द गोपाल भज मुरली मनोहर नन्दलाल।
गोपाल। मुरली मनोहर नन्दलाल।
गोविन्द गोपाल भज मुरली मनोहर नन्दलाल।
गोपाल भज मुरली मनोहर नन्दलाल।
सिद्ध गजानन भगवान को
जय जय हो।
लक्ष्मी नारायण भगवान को
जय,
उमा महेश्वर भगवान को
जय जय हो।
रास रासेश्वर जगतबन्धु जगताधार परब्रह्म परमेश्वर भगवान श्री हरिको दिव्य वाङ्मय प्रतिमूर्तिलाई प्रणाम गर्छु। भागवतजीलाई बुबा सम्झेर प्रणाम गर्छु। बालकृष्णको दिव्य अर्चावतार शालग्राम नवदुर्गा भगवती जगतजननी, हामी सबैका देवी देवताहरू भगवान पशुपतिनाथ, मुक्तिनाथ, देवघाट धाम, घुमारीघाटका सबै देवी देवताहरूलाई प्रणाम गरेर अब आज हामी 4 दिनमा पुगेका छौँ। श्रीमद् भागवत सुरुवात गरौँ। श्री गणेशाय नमः। हरि श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली
गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
माथे सिन्दूर मुकुट शोभा
मूषको सवारी, श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
माथे सिन्दूर मुकुट शोभा
मूषको सवारी, श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
ब्रह्माण्डैमा पहिलो पूजा गणेश तिम्रै हुन्छ।
ब्रह्माण्डैमा पहिलो पूजा गणेश तिम्रै हुन्छ।
तिम्रो पूजा गरेदेखि पापले कहाँ छुन्छ।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
भगवानको गरौँ भजन, सबै मिली भगवानको गरौँ भजन।
अरे जय बोलो गजानन भगवान को जय।
जय।
यदा मृदे कौरव सृञ्जयानां वीरे सतो वीरगतिं गतेषु वृकोदरा वेदगदा विमर्श भगनोरुदन्ने धृतराष्ट्रपुत्रे। जय बोलो भागवत भगवान को जय।
जय।
भगवान अनन्त छन्, भगवानका दिव्य पावन चरित्रहरू अनन्त छन्। हरि अनन्त, हरिका कथा अनन्त, उनै अनन्त, भगवानका नाम अनन्त, काम अनन्त, रूप अनन्त। जस्ता नाम भए त्यस्तै काम गर्ने, जस्ता काम भए त्यस्तै नाम रहने मेरो परमात्माको पावन चरित्र। नैमिषारण्य गरेका परम पवित्र पावन धाममा 88,000 ऋषिका उपरमा सूत पौराणिकले आज्ञा गर्ने तयारी गरेर आउनुभयो। जय बोलो भागवत भगवानको जय।
जय।
यही कथाका उपरमा हजुर हाम्रा बीचमा चर्चा परिचर्चा भएर जाँदा साक्षात् परब्रह्म परमात्मा श्रीहरिको दिव्य पावन चरित्र कस्मिन् योगे प्रवृत्तेयं स्थानेन केन हेतुना कुत संशोधित कृष्ण कृतवान समिता पुरा भनेर भागवत किन जन्म्यो, कहाँ जन्म्यो, कसले जन्मायो, कुन समयमा प्रादुर्भाव गरायो, यो सारा कुरा बुझ्न पाऊँ भनेर प्रश्नकर्ता शौनकादि ऋषिले उत्तर दिनेवाला बताउनेवाला सुतजी महाराजीलाई भागवतको महत्त्वपूर्ण प्रश्न भिक्षाउँदा श्रीमद् भागवत द्वापरको अन्तिम अन्तिम बेलामा कृष्ण द्वैपायन नाम गरेका वेदव्यासीका तेसिमको मुखारविन्दबाट निश्रित भएको श्रीमद् भागवत नाम गरेको महान ग्रन्थ अहिले वेदव्यास नाम गरेका तेसिमको चिन्तामा परेका सरस्वती नदीका किनारमा बसेर भगवानको प्रार्थना गरेका 18 पुराण मध्येमा 17 पुराण र भागवत आदिलाई भागवतको बाहेक अन्य पुराण र 4 वेदहरू रचना गरिसक्नुभएका तेसिमको वेदव्यास नाम गरेका परम भक्त भगवानका भक्त तिनका उपरमा अहिले नारदजी आइकन साराका सारा तेसिमको तरिकाले दिव्य तरिकाले आज्ञा गर्दै जानुभयो। पूर्वजन्म, त्यो पूर्वजन्मको पावन प्रसङ्ग अहिले अघिल्तिर बढाउँदै गइयो। जय बोलो भागवत भगवानको जय।
जय
रे जय लम्बोदर जय दुर्गे
जय लम्बोदर जय दुर्गे,
रे जय जय हरि हर जय सूर्य
जय लम्बोदर जय दुर्गे, जय जय हरि हर जय सूर्य, जय लम्बोदर जय दुर्गे, जय जय हरि हर जय सूर्य। जय लम्बोदर जय दुर्गे, जय जय हरि हर जय सूर्य, जय लम्बोदर जय दुर्गे, जय जय हरि हर जय सूर्य। जय लम्बोदर जय दुर्गे, जय जय हरि हर जय सूर्य, जय लम्बोदर जय दुर्गे, जय जय हरि हर जय सूर्य, जय जय हरि हर जय सूर्य, जय जय हरि हर जय सूर्य।
भगवानको दिव्य पावन चरित्रका उपरमा नैमिषारण्य गरेका परम पवित्र पावन धाममा भागवत नाम गरिएको महत्त्वपूर्ण ग्रन्थका उपरमा अहिले हजुर हामीले दिव्य तरिकाले आगे गर्दै आएका छौँ। श्रीमद् भागवत नाम गरेको भागवत पूर्वजन्ममा म कस्तो थिएँ भनेर अहिले भागवत लेख्ने प्रेरणा गर्नेवाला वेदव्यासजीले महाराज सुन्दै जानुभयो नारदजीको पूर्वजन्म। म पहिलो जन्ममा दासीपुत्र थिएँ। त्यो दासीपुत्र मैले आमाका तेसिमका कृपाले साधु सन्त सज्जन महात्माको पिछा गरेर 4 महिनासम्म यज्ञ गरिरहेको त्यो पावन क्षेत्रबाट उत्तर दिशातिर लागेँ। त्यो उत्तर दिशातिर लागेको मैले साधुहरूका मुखारविन्दबाट थाहा पाएँ कि साँच्चीकै आमा भनेकी जगतकी पहिली गुरु हुन्, पहिलो गुरु हुन्। आमा नभइकन जगतमा केही देखिनेवाला छैनन्। जसले आमाको लागि सेवा गर्यो, व्रत गर्यो, तीर्थ गर्यो, तेसिमको उनका शरणमा पर्यो र आमाको चित्त खुसी बनायो भने तिनी दिव्य तरिकाले तेसिमको तरिकाले सारा व्रत गर्यो, तर आमाको चित्त दुखाउने वालाले सम्पूर्ण कर्महरू गर्दै गरेन भनेर बुझ। नारदजीका उपरमा अहिलेका पावन बेलामा दिव्य तरिकाले अघिल्तिर बढाउँदै लिएर जानुभयो। नारदजीले बताउँदै जानुभयो, वेदव्यासजीले सुन्दै आउनुभयो। जय बोलो भागवत भगवानको जय। त समादरणीय श्रद्धालु भक्तजन, यति बेला हामी आमा आश्रमको आयोजनामा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ यति बेला कालिका टेलिभिजनको यो प्रसारणबाट, प्रत्यक्ष प्रसारणबाट, हाम्रो पात्रोबाट र लाइभ फेसबुकबाट हजुरहरूका साथमा हामी छौँ। हामीलाई धेरैभन्दा धेरै भक्तहरूले जहाँ जहाँबाट हेरिरहनु भएको छ। यो आमा आश्रमको सहयोगार्थ गरिएको कार्यक्रम हो र सम्पूर्ण कलाकारहरू, सम्पूर्ण यहाँ उपस्थित भक्त महानुभावहरूलाई म स्वागत गर्छु, सम्बोधन गर्छु। र अत्यन्तै महत्त्वपूर्ण कार्य आमाका लागि हामी जुट्नु छ। अखण्ड दीप बलेको ठाउँ 108 शिवलिङ्ग स्थापना भइसकेको, गर्दै गरिएको, हजुर हामीले गरिएको र कोठादानका लागि त्याग गर्ने दाताहरूका समेत नामावली म यहाँ वाचन गर्ने तयारीमा छु। मलाई त्यो डायरी उपलब्ध गराएर, नयाँ डायरी उपलब्ध गराएर सहयोग गर्न चिरञ्जीवी गुरुलाई म अनुरोध गर्छु। भर्खरै पनि आमाले आमा आश्रमका लागि दान गर्ने दाताका नामावलीहरू कमल गुरुजीका माध्यमबाट हामीलाई उपलब्ध छन्। म काठमाडौँबाट मिना कार्की माता र त्यहाँबाट धेरै भक्तहरू जो सेवारत हुनुभएको छ, तिनीमध्येमा अखण्ड दीपको आजीवन सदस्यता बनेर आज मात्र हामीलाई नाम टिपाउने श्रद्धेय ममतामयी माता जो आजीवन सदस्यता समेत बनिसक्नु भएको छ यो आश्रमको, श्रद्धेय चन्द्रमाया बस्नेत काठमाडौँ महानगरपालिका 10 नारायण चोक कपनबाट अखण्ड दीपको आजीवन सदस्यता हुनुहुन्छ। त्यही तरिकाले समादरणीय श्रद्धालु भक्तजन सरिता कार्की र भरतसिंह कार्की काठमाडौँ महानगरपालिका चण्डोलबाट अखण्ड दीपको सदस्यता ग्रहण गर्नुभएको छ। रविन्द्रमान मास्के र राज्यलक्ष्मी माक्से काठमाडौँ नगरपालिका 13 बाफल रिङ रोडबाट अखण्ड दीपको अर्को सदस्यता हुनुहुन्छ। मिना कार्की फाल्गुनी माता काठमाडौँ महानगरपालिका 10 कपन नारायण चोकबाट अखण्ड दीपको सदस्यता हुनुहुन्छ। उहाँ 108 अभिभावक धर्मपुत्र समेतमा हुनुहुन्छ। रुद्रदेवी कटुवाल र विष्णु कटुवाल गोकर्ण 7 काठमाडौँ अर्याल गाउँबाट अर्को अखण्ड दीपको सदस्यता हुनुहुन्छ। बिन्दा रेग्मी काठमाडौँ महानगरपालिका 9 32 पुतलीबाट कोठादान र अखण्ड दीपको सदस्यता हुनुहुन्छ। उमादेवी कार्की विराटनगर 3 बरगाछी साई चोकबाट अर्को अखण्ड दीपको लागि सदस्यता लिनुभएको छ। बिरबल खत्री, क्षेत्रबहादुर खत्री धापाखेल 36बाट ललितपुरबाट अखण्ड दीपको सदस्यता हुनुहुन्छ। सावित्री देवी भूमिहार वीरगञ्ज महानगरपालिका 16 नगवा पर्साबाट अर्को अखण्ड दीपको सदस्यता हुनुहुन्छ। सावित्री कार्की चन्द्रगिरी नगरपालिका 7 चेकपोस्ट महादेव स्थान काठमाडौँदेखि अर्को अखण्ड दीपको लागि हुनुहुन्छ। 9 नम्बरमा अनि 10 नम्बरमा चन्द्रकुमारी छेत्री अर्घाँची मालारानी 5 बरमटोकोटबाट 10 नम्बरको अखण्ड दीपमा आबद्ध हुनुहुन्छ। कोमल प्रसाद भट्टराई र गङ्गादेवी भट्टराई मेची नगरपालिका 1 बाहुनडाँगी झापाबाट अर्को दाताका रूपमा हुनुहुन्छ। समादरणीय श्रद्धालु भक्तजन, हामीलाई कोठा दान गर्ने दाता बिन्दा रेग्मी 32 पुतली 9 काठमाडौँबाट हुनुहुन्छ। बाबुराम अर्याल रामपुर 8 आँपचौरबाट हुनुहुन्छ। विश्वनाथ ढकालजी हुनुहुन्छ 32 पुतली 9बाट। चेवन प्रसाद पोखरेल र लक्ष्मी प्रसाद पोखरेल यो कोठा अर्को 4 नम्बरको कोठामा। कृष्णादेवी गुरुङ खैरेनीटार 6 तनहुँबाट 5 नम्बरको कोठामा आबद्ध हुनुहुन्छ। म नामावलीहरू लिने नै छु। जय बोलो भागवत भगवानको जय, राधा कृष्ण भगवानको जय, उमा महेश्वर भगवानको जय।
जय जय।
अरे पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान।
पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान।
हरिए कानले सुन्नु हरे कथा, मनले गर्नु ध्यान।
हे पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु।
गर्नु तीर्थ व्रत, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
जय जय हो, ताली से भाइ जय हो। अरे पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
पाउले गर्नु व्रत, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
गर्नु तीर्थ व्रत, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु।
ए कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। ए कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
जय बोलो भागवत भगवानको जय, गौरी शंकर भगवानको जय।
जय जय
भगवानको दिव्य पावन चरित्रका उपरमा अहिलेका पावन बेलामा साक्षात परब्रह्म परमात्मा श्रीहरिको दिव्य पावन चरित्र अहिले आमाको महत्त्वको लागि अघिल्तिर बढेर जानुभयो। नारदजीका उपरमा अहिले दिव्य तरिकाले सन्तहरूले आज्ञा गरे, यदि तिमीले आफ्नी जन्मदिनी आमाका लागि आँसु बगाउने बनायौ भने, यदि तिमीले आफ्नी जन्म दिएकी आमाको अपमान गर्यौ भने ठाकुर महाराज, यदि तिमीले आफ्नी जन्म दिने आमाको लागि त्यसिमको अपमान गर्यौ भने सारा व्रत गरेनौ, तीर्थ गरेनौ, पूजा गरेनौ, पाठ गरेनौ, त्याग गरेनौ, व्रत गरेनौ, तर आमा खुसी हुनुभयो भने साक्षात त्यसिमको तरिकाले आफ्नी आमा यदि प्रसन्न हुनुभयो भने शास्त्रले उसको उद्घोष गरेको छ, तिमीले सारा व्रत गर्यौ, तीर्थ गर्यौ, पाठ गर्यौ, पूजा गर्यौ, त्यसिमको तरिकाले सम्पूर्ण कार्य गर्यौ। जय बोलो भागवत भगवानको जय।
जय।
मेरो परमात्माको दिव्य पावन चरित्र अन्तर्गतमा यदि आमालाई चिन्नु छ भने 9 केजीको ढुङ्गा 9 घन्टा भुँडीमा झुन्नाएर हेर आमा थाहा पाउँछौ। हामी जस्तालाई तिमीलाई हामीलाई आमाले 9-9 महिना गर्भमा बोकेर राखेकी छिन्। ती आमाको दिव्य सत्कार गर्नु छ भनेर अहिले नारदजीले आज्ञा गर्दै जाँदा सन्तहरूका मुखारविन्दबाट नारदजीले थाहा पाउँदै जाँदा भागवत अन्तर्गतमा आमाको सेवाका लागि म बालकका रूपमा फर्किएर आएँ। एक दिनको कुरा हो, सर्पो दश पदार्थ पृष्ठ कृपणा काल नोदितः। आमालाई सर्पले डसेर आमाको मृत्यु भयो। म दैवको संजोग यस्तै भयो भन्ने सम्झेर अहिलेका पावन बेलामा दिव्य तरिकाले फर्केर आमाको सेवामा पुग्दा आमाको अन्त्येष्टिको कार्य गर्नुपर्ने भयो। आमाको अन्त्येष्टिको लागि मैले सम्पूर्ण कर्म गरेँ। त्यस पश्चात उत्तर दिशातिर साधुहरूको दिशातिर जब म गएको थिएँ, मुखबाट भगवानको नामले जाँदा हृदय निमेष नै हरे भगवान हृदयमा प्रकट हुनुभयो। दिव्य तरिकाले शरीर रोमाञ्चित बनेर आयो। आँखाबाट आँसुहरू छचल्किएर गए। साक्षात् परब्रह्म परमात्माको दिव्य तेसिमको स्तुति चिन्तन मनन कीर्तन गरेर नदीमा सेचन गर्दा अहिले तेसिमको दिव्य भगवानको स्वरूपलाई गायब भयो। किन गायब भयो भनेर प्रार्थना मैले गरेँ। तिमी यो पालि होइन अर्को पालीमा पुरा दर्शन पाउनेछौ। यो पालि छोटो तिमीलाई दर्शन गराए, भगवानको वचन भयो। जहाँ जान्छु खेत खरपट गाउँ बजार सहर जहाँ गए पनि परमात्माकै स्तुति र चिन्तन उनैको मनन गर्नुपर्ने भएको हुनाले मैले गरेँ। त्यो जुनी मैले पुरा गरिसकेँ। अबका पालीमा ब्रह्माजीको दिव्य तरिकाले मानसिक पुत्रका रूपमा नारद बनेर आए। त्यही भजनका प्रभावले यो पालि तिमीसँग दिव्य तरिकाले कार्य सम्पन्न अघिल्तिर गर्नेछु। त्यसकारण तिमीले दिव्य तरिकाले परमात्माको चिन्तन मनन र कीर्तनका लागि अघिल्तिर बढ भनेपछि अहिले वेदव्यासजी पूर्व नारदजीको चरित्र सुनेर 6 अध्याय पुरा गरिकन 7 अध्यायमा ध्यान आकृष्ट गरियो भन्ने समनको प्रमाण यस अध्यायबाट। जय बोलो भागवत भगवानको जय। श्री कृष्ण गोविन्द हरे मुरारी रे हे नाथ नारायण वासुदेवं
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज
भज वासुदेवं भज वासुदेवं वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो
भज नमः।
हरे म त लाउँछु रुद्राक्ष माला सुधर्मलाई छोड्दिन ज्यान।
म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला।
म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई
छोड्दिन ज्यान जाला। स्वधर्मलाई छोड्दिन ज्यान जाला। यही देशमा 33 कोटी देवताको बासा,
यही देशमा 33 कोटी देवताको बासा।
हाम्रो धर्म राम्रो धर्म नगर्नु है नासा,
हाम्रो धर्म राम्रो धर्म नगर्नु है नासा।
म त लाउँछु
रुद्राक्ष माला स्वधर्मलाई
छोड्दिन ज्यान जाला।
म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला।
स्वधर्मलाई छोड्दिन ज्यान जाला।
33 कोटी देवताको बास।
यही देशमा 33 कोटी देवताको बास।
हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नाश, हिन्दू धर्म हाम्रो धर्म नगर्नु है।
नगर्नु है नाश।
म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला।
स्वधर्मलाई छोड्दिन ज्यान जाला, स्वधर्मलाई छोड्दिन ज्यान जाला।
जय बोलो भागवत भगवान को, राधा सर्वेश्वर भगवान को जय। ब्रह्मनद्यां सरस्वत्यां आश्रमे पश्चिमे तटे सम्यक् प्रासरिति प्रोक्तं ऋषीणां सत्रवरदन। जय बोलो भागवत भगवान को जय। 7 अध्यायमा ब्रह्मनदी नाम गरेको सरस्वती नदीका दिव्य पावन क्षेत्रमा अहिलेका पावन बेलामा वेदव्यासजी विराजमान हुनुभयो। वेदव्यासजीले दिव्य तरिकाले विराजमान भएर तेसिमको तरिकाले नारदजीका मुखारविन्दबाट मेरो परमात्माको भजन कीर्तन र मनन सुनेका आधारमा अहिले उनैको दिव्य तरिकाले चिन्तन मनन र कीर्तन गर्दै जाँदा साक्षात् परब्रह्म परमात्मा अन्तर्हृदयमा प्रकट हुनुभयो। जय बोलो भागवत भगवानको जय। राधा
प्रकारहरूद्वारा हामीले अत्यन्त भावमय रसमय प्रवृत्तिबाट कथा श्रवण गरिरहेका छौँ र यसै बीचमा हामीलाई धेरै भक्तहरूले सहयोग गर्ने कार्य जारी रहिरहेको कारणले थोरै समय मैले यहाँ लिन चाहेँ। र विशेष गरेर आजको समयमा जति व्यक्ति सम्पन्नशाली हुँदै गइरहेको छ त्यति घरमा व्यक्तिको कलह मचिरहेको हामीले देखिरहेका छौँ यो समाजमा। आज जति पनि कार्यक्रमहरू भइरहेका छन् केवल उच्छृङ्खल कार्यक्रमहरू मात्र हामीले हेर्न मन पराइरहेका हुन्छौँ, तर यस्ता दिव्य सत्सङ्ग जसले जीवनलाई परिवर्तन गराएर सकारात्मक बाटोमा अग्रसर बनाउँछ, यस्ता सत्सङ्गबाट हामी कहिल्यै पनि पछाडि नरहौँ र पछाडि नहटौँ भन्ने महान उद्देश्यका साथ आफ्नी आमाको महत्त्व र आमाको सम्मानलाई अझै बढी उजागर गराउने सोचले आयोजित यस महान कार्यक्रममा अब विभिन्न रूपले हामीलाई सहयोग गर्ने भक्तहरूको क्रम जारी रहिरहेको छ र विभिन्न माध्यमहरूबाट हामीलाई आयोजक समितिहरूले सहयोग गरिरहनु भएको छ। जो भरत ढकालजी हुनुहुन्छ, जसले बिहानैदेखि निरन्तर सेवा गर्नुहुन्छ यस स्थानमा, जसले जल सेवा र गुरु सेवा सम्पूर्ण सेवा उहाँले बिहानको समयदेखि बेलुकासम्म निरन्तर रहिरहेर गर्नुभएको छ। आदरणीय व्यक्ति भरत ढकालजी, चिना ढकालजी र हाम्रो माताजी हुनुहुन्छ शोभा रेग्मीजी, जो भरतपुर महानगरपालिका 10 महाकालेश्वरबाट आएर यस महायज्ञलाई विभिन्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ। त्यसै गरी हाम्रो भरतराजजी र विभिन्न जति पनि व्यक्तिहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा यस कार्यक्रमलाई सहयोग गरिरहनु भएको छ, सबैमा म हृदयबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु र यहाँहरूको जय होस्, मङ्गल होस्, कल्याण होस्। भगवानमा अझै सद्बुद्धि भक्ति भाव जाग्ने यहाँहरूमा प्रयास जीवनमा रहिरहोस्। यिनै मनोभावनाका साथ जुन घुमारी घाटमा रहेको आमा आश्रम छ, त्यो आमा आश्रम निर्माण सहयोगार्थ आयोजित गरिएको यस महान कार्यमा दान गर्ने विभिन्न दानवीर दानदाताहरूको केही नामावली हामीले भनिसकेका छौँ र आजको दिनमा हामीलाई यहाँ धेरै सानो भए पनि ठुलो भए पनि म केही सहयोग गर्न चाहन्छु भनेर यस स्थानमा आएर भरतपुर महानगरपालिका निवासी पूज्य आमा, जसले यस महान कार्यलाई जसरी हुन्छ मेरो पनि थोरै सहयोग पुग्योस् भनेर यही स्थानमा स्वयं आफै आएर महाराज आमा रोशन कुमारी गिरी जो भरतपुर महानगरपालिका 10 रासस टोलबाट हुनुहुन्छ, उहाँले यस महायज्ञ सफलीभूत होस् भन्ने चाहनाले रु 2121 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर उहाँलाई सम्मान प्रकट गरौँ र पूज्य गुरुदेवबाट आशीर्वाद लिनको लागि म माताजीलाई मञ्चमा आमन्त्रण पनि गर्न चाहन्छु। र यसै क्रममा विभिन्न ठाउँबाट दानवीर दानदाताहरूको नामावली हामीसँग धेरै छ र आमाको महत्त्व बुझाउने यस महासङ्कल्पमा यहाँहरूले पनि सक्दो सहयोग अवश्य गर्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। र यसै महान कार्यलाई सफलीभूत बनाउनको लागि विभिन्न स्थानहरूबाट हामीलाई हेरिरहनु भएको छ र हेरेर यो स्क्रिनमा देखाइएको नम्बरमा यहाँहरूले पक्कै पनि एकचोटि बुझ्नुहुनेछ। अरे सोचौँ न ती दयाकी खानी, ममताकी खानी, संसारमा 10वटा स्कुलमा पढाउने शिक्षकहरू बराबर एउटा आचार्य हुन्छ जो पूज्य गुरुदेव हुनुहुन्छ। 10वटा शिक्षकहरू बराबर एउटा आचार्य हुन्छ भने 100वटा पिता बराबर, 100वटा आचार्य बराबर एउटा पिता हुने गर्दछ र ती सयौं पिताहरू बराबर एउटी आमा हुने गर्दछिन्। त्यसैले जीवनमा आमाको महत्त्व र आमाको मायाको वर्णन कहिल्यै गरेर सकिँदैन। आमाको महत्त्व बुझाउनको लागि र आमाको सम्मानको लागि आज यो महान कार्य हामीले गरिरहेका छौँ र यहाँ विभिन्न भक्तहरूको उपस्थित पनि रहेको छ। त्यस कारणले गर्दा सम्पूर्ण भक्तहरूलाई म क्या आग्रह गर्न चाहन्छु भने यस आमा आश्रम जो घुमारीघाट नवलपरासी जिल्लाको अहिले पूर्वी नवलपुर पर्छ, नवलपुर जिल्लाको बुलिङटार गाउँपालिका घुमारीघाट जो कृष्ण गण्डकीको तटमा सधैँ नित्य निरन्तर भगवान शालिग्रामलाई स्नान गराएर बगिरहेकी ती उत्तर वाहिनी गङ्गा क्षेत्रमा यहाँहरूको सानो सहयोगले पनि पक्कै हामीलाई ठुलो चाहिँ कार्य हुनेछ भन्ने हामीले आज अनुमान गरेका छौँ। हामीले विभिन्न स्थानमा देख्छौँ, चुलोमा आमा हुन्छन्, धुलोमा हेरौँ त्यो धुलोमा पनि हामीले आमालाई देखिरहेका हुन्छौँ, दैलोमा हेरौँ त्यो दैलोमा पनि आमालाई देखिरहेका हुन्छौँ, मैलोमा हेरौँ कपडा मैलिँदा पनि हामीले तिनी आमालाई याद गरिरहेका हुन्छौँ। अरे मेलामा गएर बजारमा सबै भिडभाडमा यो मनमा एउटै दर्शन हुन्छ, मेरी आमा कहाँ छन्। मनमा सधैँ व्यक्तिले सम्झिरहने भनेको आमा नै हो। त्यसैले मेलामा आमा, बजारमा गएर हेरौँ आज विभिन्न स्थानहरूमा वृद्ध माता पिताहरू जो बेसारा असहाय केही पनि गर्न नसकेर एउटा ठेलामा पनि हामीले ती आमाहरूको दर्शन गरिरहेका हुन्छौँ। त्यसकारण गएर हामीले गोबर फाल्ने गाईको गोठमा गएर, घरमा काम गर्ने स्थानमा गएर हेरौँ त्यो गोठमा पनि आमा छन्, घरमा बनाइएको त्यो तुलसीको मठमा गएर पूजा गर्ने ती पनि आमा नै हुन्। गोठमा आमा, मोठमा आमा, जातोमा आमा, अरे मकै पिसेर हिजो सेलरोटी बनाएर खुवाउने पनि ती आमा हुन्। अरे जातोमा आमा, प्रत्येक व्यक्तिको हातमा आमा, दिनमा आमा, जति बेला अँध्यारोमा आमा, रातमा आमा, जब अन्धकार हुन्छ, जब संसारबाट वैराग्य जाग्छ, जब कसैले साथ दिँदैन त्यो दिन कसको याद आउँछ? केवल आमाको मात्र याद आउने गर्दछ। त्यसैले दिनमा पनि आमा, रातमा पनि आमा, अँध्यारोमा पनि आमा, उज्यालोमा पनि आमा। आमा साक्षात् तिमी देवी हौ, तिमी बिनाको जीवन यो संसार निरर्थक छ भनिएको छ शास्त्रमा कि माता तीर्थ पिता स्वर्ग पिता हि परमो तपः पितरे प्रतिमा पन्ने प्रियन्ते सर्वदेवता। अरे अरब कमाऊ खरब कमाऊ, तर तिम्रो घरमा तिमीसँग तिम्रा आमा बुवा दुखी छन्, तिमीले आफ्ना आमा बुबालाई पीडा दिइरहेका छौ भने सोच कि तिमी अरबौं कमाए पनि तिम्रो हृदयमा कहिल्यै सुखको अनुभूति हुन सक्दैन। तर केही पनि नकमाऊ, तर तिमीलाई जन्म दिने आमा बुबालाई खुसी बनाउँछौ भने तिमीसँग भगवान पनि प्रसन्न हुनुहुन्छ। पितरे प्रतिमा पन्ने प्रियन्ते सर्वदेवता। त्यस कारणले गर्दा संसारमा सब चिज बन, तर आफ्नी आमाको अगाडि सधैँ छोरा बन्ने प्रयास गर, यो शास्त्रले निरन्तर भनिरहेको छ। त्यसैले सबैभन्दा पहिला शास्त्रले भन्छ कि धर्म अर्थ काम मोक्षाणाम सिद्धिर सद्धिर भविन्नः। पूज्य गुरुदेवबाट हामीले दिव्य वाणीहरू श्रवण गरिरहेका छौँ र यिनै कुराहरूका साथमा मैले यो कुरा केही जोड्न चाहेको छु। त्यसैले सबैभन्दा जीवनको पहिलो चरण हो धर्म। धर्म यदि आफ्ना छोराछोरीलाई सिकायौँ भने भोलि बिहान तपाईँ घरबाट अपहेलित हुनु पर्दैन। जब तपाईँले आफ्नो छोरालाई संस्कार सिकाउनुहुन्छ, अरे बेलुन नदिनुहोस्, त्यो बच्चा 2 मिनट रुन्छ, तर जीवनमा संस्कार दिनु भएन भने तपाईँको बच्चा निरन्तर रोइरहेको हुन्छ। त्यसकारण आफ्नो बच्चालाई संस्कार दिनुपर्ने हुन्छ। संस्कार केवल धर्मले सिकाउँछ, अपराध कुनै प्रशासनले रोक्न सक्दैन। आज हेरौँ गल्ली गल्लीमा कति प्रशासनहरू छन्, कति अख्तियार दुरुपयोग अनुसन्धान आयोगहरू छन्, कति पुलिस प्रशासनका कार्यालयहरू छन्, कति सशस्त्रका बिट क्याम्पहरू छन्, तर के समाजमा अपराध रोकिएको छ? कहिल्यै पनि यो अपराध महाराजहरू कसैले रोक्न सक्दैन। अपराध रोक्ने एकमात्र स्थान छ, त्यो हो सत्सङ्ग, त्यो हो शान्ति, त्यो हो अध्यात्म, त्यो हो श्रीमद् भागवत, त्यो हो पूज्य गुरुदेवहरूका वाणी, जसले जीवनमा प्रत्येक व्यक्तिलाई परिवर्तन हुनको लागि आग्रह गरिरहेका हुन्छन्। अरे तिमीहरू केही नबन, केवल जीवनमा एउटा असल मान्छे बन, आफ्नी आमाको आफ्नो पिताको अगाडि एउटा असल पुत्र भएर देखाऊ। अरे आफ्ना छोराछोरीहरूलाई त यति माया गर्छन् कि आमाहरूले, कि त्यहाँ छोराहरूले त यो कुरा बुझ्दैनन्, तर आमाहरूलाई यो कुरा स्पष्ट रूपमा थाहा छ कि जब तपाईँको छोराले दुःख पाइरहेको हुन्छ, जब तपाईँको छोराले कष्ट पाइरहेको हुन्छ, जब तपाईँको छोरा पीडामा छ, यदि तपाईँको छोरा पीडामा छ भने के तपाईँ मुस्कुराएर भोजन गर्न सक्नुहुन्छ? के तपाईँ आनन्द हाँसेर आनन्द आफ्ना काम गर्दै त्यो छोराको याद नगर्दै तपाईँले त्यसलाई बिर्सेर आफ्नो पूर्ण जीवनलाई बिताउन सक्नुहुन्छ? कदापि सक्नुहुन्न। अरे भोजन गर्नुहोस्, तर त्यो छोराको याद मेटिँदैन। बन्धुहरू, हामी त यो समय यो संसारमा केही समय रहने हो, 10 साल, 20 साल, 25 साल, 50 साल, धेरै रहे 100 साल। असली सन्तान त हामी साक्षात परमात्माका हौँ। त्यसैले वेदले भन्छ त्वमेव माता, हे माता चराचर जगतमा यदि कसैले चाहे भेडा होस्, चाहे बाख्रा होस्, चाहे भैँसी होस्, प्रत्येक जीवलाई जन्म दिनको लागि त माताको जरुरत पर्छ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। आमा बिनाको जीवन कोही पनि यो संसारमा आउन सक्दैन। अरे आज रामलाई चिन्छौँ, कृष्णलाई चिन्छौँ, बुद्धलाई चिन्छौँ, कसको कारणले? केवल आमाको कारणले। त्यसकारण हिजो उनीहरूले आफ्नी आमा माता पितालाई कष्ट दिएको भए आज उनीहरूको गुणगान कसैले गाउने थिएन। आज सदा माता पिताको नित्य निरन्तर सेवामा लागेर आज विभिन्न धर्म नीति राजनीति सबै चिजहरू सिकाएर आज हामी उहाँहरूलाई पूजा गर्ने गर्दछौँ। त्यो केवल एकमात्र चिज हो, माता पिताको सेवा, माता पिताको सम्मान गर्नाले व्यक्तिको जीवनमा अझै उत्साह र उमङ्ग उजागर हुने हामीले पूर्ण विश्वास लिएका छौँ। त्यसैले बन्धुहरू, यदि समाजमा अपराध रोक्नु छ भने यस्ता धार्मिक क्रियाकलापहरू बढाउने काम गरौँ। धेरै प्रशासन खोल्नु पर्दैन, प्रत्येक व्यक्तिलाई धर्मात्मा बनाऊ, पक्कै यसले केही न केही अवश्य सुधार गर्नेछ। त्यसैले छोरा जन्माउनुहोस्, छोरा जन्माएपछि सबैभन्दा पहिलो संस्कार केवल धर्म, धर्म बिनाको जीवन मर्यतुल्य हुनेछ बन्धुहरू। त्यही कुरालाई आत्मसात गर्दै हामीले यस विशाल महाअनुष्ठान गरिरहेका छौँ। यसमा अन्तर्राष्ट्रिय कथावाचक भागवत भूषण यहाँहरूका चिर परिचित मृदुलभाषी पूज्य नारायण कृष्ण चरणामृत गुरुज्यूको मुखारबिन्दबाट अत्यन्त सुन्दरमय शैलीमा हामीले श्रीमद् भागवत रसपान गरिरहेका छौँ र यस कार्यक्रम को सेवाका लागि केही न केही यहाँहरूको अतुलनीय भूमिका निर्वाह रहनेछ र यहाँहरूले गर्नुहुनेछ। पक्कै पनि समय रहे स्थानमा आएर नभए टेलिभिजनमा देखाइएको नम्बरबाट भए पनि यहाँहरूले फोन गरेर आफ्नो यो आमा आश्रमको विषयमा यहाँहरूले जानकारी लिन सक्नुहुनेछ। र यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा जुन कार्यमा यहाँहरूले विविध रूपमा सहयोग पुर्याइरहनु भएको छ, यहाँहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र अब जुन यो हामीले भनिरहेका छौँ। आमा आश्रम निर्माण सहयोगार्थ यहाँहरूले बुझिसक्नु भएको छ। धेरै बोल्नु पर्दैन बन्धुहरू, सानो शब्दले नै व्यक्तिलाई जीवनमा ठुलो परिवर्तन गराउने गर्दछ। त्यसैले अहिलेसम्म हामीले अनर्थमा जीवन बितायौँ होला, अहिलेसम्म नबुझेर हामीले माता पितालाई अपहेलना गऱ्यौँ होला, तर अबको समय जुन छ, अबको समय माता पिताको चरणमा दिनमा एकचोटि प्रणाम गरेर, माता पिताको चरणमा एकचोटि शिर झुकाएर आफ्नो दिनलाई सुरुवात गर्नुहोस्। तपाईलाई कुनै साइत हेराउने जरुरत पर्दैन, कहीँ जाने जरुरत पर्दैन, सफलीभूत काम तपाईको पूर्ण हुनेछ। त्यसकारण आफ्ना आमाको सम्मान गरौँ भन्ने मूल सन्देश लिएर आयोजित यस महान कार्यक्रम हामीले कालिका एचडी टेलिभिजनबाट हेरिरहेका छौँ र पक्कै यहाँहरूले हेरेर सबैलाई जानकारी गराएर साथ दिनुहुनेछ। र फेरि पनि अब हामी दानवीर दानदाताहरूको नाम केही समयमा लिने बाचा र प्रतिबद्धताका साथ अबको समय पुनः हामी श्रीमद् भागवत कथा श्रवण गर्नेछौँ र पूज्य गुरुदेवका रसामृत धाराहरूका प्रवाहले हामी आनन्दमय अनुभूति गर्नेछौँ। अबको आवाज म पुनः कलाकार मित्रहरू जुन अत्यन्त सुन्दरमय शैलीमा यहाँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सङ्गीतको आनन्द दिइरहनु भएको छ र अबको कार्यक्रम आज पूज्य गुरुदेवको गुरुवन्दनाका साथ पुनः हामी प्रारम्भ गरिरहेका छौँ। बोलिए सद्गुरुदेव भगवानको जय।
जय बोल
त्यसकारण अब हामी गुरुवन्दना पश्चात पुनः श्रीमद् भागवतका दिव्य रसमय आनन्द प्रदान गर्नेछौँ। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। व्यास गुरुदेव भगवानको।
जय।
आउनुहोस् अब कि आवाज गुरुवन्दनाको लागि पूज्य कलाकार मित्रहरूलाई, त्यसपछि सुमधुर शैलीमा अत्यन्त शान्त तरिकाले हामी पुनः गुरुदेवका मुखारबिन्दबाट धार्मिक प्रवचन सुन्नेछौँ र पुनः पछि दानवीर दानदाताहरूको नाम लिएर उपस्थित हुने बाचाका साथ केही समयलाई म यो ध्वन्यन्त्र कलाकार मित्रहरूलाई हस्तान्तरण गरेँ। जय श्री राधे।